मै बोल्छु आफू भने नि बल्ल।
नमस्कार यहाँहरू सम्पूर्णलाई, तपाईँहरू यतिखेर हेरिराख्नु भएको छ कार्यक्रम नौगेडी। आज पनि हामी उपस्थित भइसकेका छौँ। तपाईँले देखिसक्नु भएको छ नौगेडी टिम एकदमै तम तयार बाजा गाजासहित तपाईँको माझमा उपस्थित भइसकेको छ। फेरि पनि तपाईँको माझमा रमाइलो गर्नको लागि केही सन्देशमूलक आजको कार्यक्रम हुनेछ, यो तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। म सुरेन्द्र सङ्गम, यस खतरा छ मिडिया युट्युब च्यानलबाट तपाईँले यो कार्यक्रम हेरिराख्नु भएको छ। आज पनि थुप्रै साथीहरू हाम्रो नौगेडीको टिम उपस्थित भइसकेको छ। आज पनि हामी परिचय सुरुमाबाट सुरु गर्छौँ र त्यसपछि हामी आजको कार्यक्रम दोहोरी चाहिँ सुरु गर्नेछौँ।
नमस्ते, मेरो नाम गङ्गा विष्ट नेगी, म भिनपा 6 ऐनपुरबाट।
नमस्कार सबैलाई, मेरो नाम गीता अवस्थी।
यहाँ सम्पूर्णलाई नमस्कार, म सरस्वती दाहाल, लोकदोहोरी गायिका।
नौगेडी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई नमस्कार। म लोक तथा दोहोरी गायिका सरस्वती जीसी।
सम्पूर्णमा नमस्ते, म यशोदा खड्का।
नमस्ते, म छलिया नृत्य निर्देशक कलाकार चिनाराम नेपाली।
नो लामो हुन्छ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम प्रकाश नेपाली, म वाद्यवादकमा।
नमस्कार, म कुबेर बोहरा। अहिले।
जुन दिन भाइरस फैलियो चिनबाट, निन्दा भोकै ला छैन दिनबाट छ, साह्रै मन डर छ कोरोना आएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे तिमीले किन मान्छौ र भन्दा आत्मा ठुलो हो नि त सबभन्दा डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
टाउको दुख्छ बान्तानी आउँछ, कोरोना ज्यालिन्छ झैलाउँछ डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे वृद्ध वृद्ध भाइ बहिनीहरूलाई आफूसँगै बचाउँ है अरूलाई डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
सम्झाइ बुझाइ गरे नि नहुने सन्देशा छ, साबुनले हात धुने डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे रुगा
हाम्रो बिचमा कोरोना बन्दियो छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे त्यति साह्रै डराउनु पर्दैन, सफा गरे त्यसरी सर्दैन डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
बोलचाल गरे यो रोगले छुन्न रे, हात झनै मिलाउनै हुन्न रे, डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, हाय हाय भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे अलि डर हो भिडभाडमा पसेमा के हुँदैन, घरभित्र बसेमा डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
महामारी आयो झै माने घरमै बसी, के लाउने के खाने डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, हाय हाय भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे बच्न सक्छौँ हामीले ख्याल गरेमा के हुँदैन, अगाडि सरेमा डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
कति मरे कतिलाई जेल छ, ठुल्ठुला देश दबाईमा फेल छ, डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, हाय हाय भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे जान्नुपर्छ सान्त्वना दिन हुन्न त्यसै, हामी नि आत्तिन डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
मान्छे आफै मनको रोगी छ, हल्ला धेरै भएर हो कि त डर छ, साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, साह्रै
रुगा खोकी लागेमा धेरै दिन स्वास्थ्य चौकी गइहालौँ एकैछिन डराछ। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
उपचार केन्द्र ठाउँ ठाउँमा बन्दैछन्, डाक्टरले नि नडराउ भन्दैछन्, डर छ साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। हाय हाय भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे नडराउ त भन्दैछु मैले सरसफाइमा जोड दिने आफैले डराछ। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
भाइरस फैलिरहेछ लौ मन्द सिमानाका, गर्नु छ लौ बन्द डर छ। साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे एकैजुट हुनु छ हामीले पहल गर्छ स्थानीय तहले डराछ। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
रोग फैलिन नदिन गाउँ गाउँमा क्वारेन्टाइन छ, व्यवस्था ठाउँ ठाउँमा कडा छ। साह्रै मन डर छ कोरोना आएर, ठाउँ ठाउँमा हिँड है मास्क लाएर। साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। हाय हाय भिडभाडमा हिँडौँ है मास्क लाएर।
हे अब डर हो हामीलाई केमा हे आत्मा बल नै हो ठुलो हित पार्न हुन्न, रोगीलाई निरोग गराछ। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
दुखी पीडितहरूलाई हँसाउन लागौँ सबै, गाउँ सहर बचाउन डर छ, साह्रै मन डर छ कोरोना आएर, गाउँलाई हिँडौँ है मास्क लाएर, है साह्रै मन डर छ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर, है भिडभाडमा हिँडौँ है मास्क लाएर।
साह्रै मन डराछ कोरोना आएर, भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर। आहे भिडभाडमा हिँडौँ है मास्क लाएर।
पनि भिडभाडमा हिँडौँ है मास्क लाएर कोरोना भाइरसबाट बच्ने उपाय एउटा सानो प्रयास हामीले गऱ्यौँ। पक्कै पनि तपाईँलाई यो सन्देशमूलक जुन हाम्रो प्रस्तुति छ यसले पक्कै पनि तपाईँलाई प्रभाव पारेको छ होला र यो सन्देश सबैसम्म पुर्याउनु हुन यहाँहरू सम्पूर्ण जतिले अहिले हामीलाई हेरिराख्नु भएको छ यहाँहरूमा अनुरोध गर्दै आजको यो कार्यक्रममा हामीलाई साथ र सहयोग गर्नुहुने वाद्यवादनमा चिनाराम दाई, त्यसै गरेर हाम्रो प्रकाश भाइ लगायत हाम्रो मोडल हुनुहुन्छ उहाँलाई, कुबेर सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर यो नौगढीको टिम, नौगढीको मनमुटु नै हो उहाँहरू, दुईजना सरस्वती जीहरू, सरस्वती दिदी र अर्को सरस्वती दिदीजी हुनुहुन्छ, उहाँहरू पक्कै पनि हाम्रो नौगढीको लागि सरस्वती नै हुनुहुन्छ। त्यसै गरेर हाम्रो अर्को दिदी हुनुहुन्छ यशोदा दिदी, अनि उताको दिदी गीता दिदी हुनुहुन्छ। त्यसै गरेर आज गङ्गा दिदी पनि हाम्रो कार्यक्रममा आउनु भएको छ।
अतिथि हुनुहुन्छ।
त्यसै गरेर हामीलाई क्यामेरामा नदेखे पनि हाम्रो यो कार्यक्रमलाई बाहिरबाटै सपोर्ट गर्नुहुन्छ अतिथि दिदी हुनुहुन्छ, दिदीको फेरि निलम दिदी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, हेरेरै पनि साथ दिनुभयो। अर्कोपल्ट चाहिँ उहाँ फ्रेममा हुनुहुन्छ, इन्ट्री उहाँको दमदार हुन्छ, त्यही भएर आज चाहिँ हामीले एकदम रमाइलो भयो। यो चाहिँ महेन्द्रनगरको चाहिँ हामी पार्कमा चाहिँ यो एपिसोड खिचिरहेका छौँ, भीमदत्त पार्कमा, ऐतिहासिक पार्क पनि हो यो। यो ठाउँमा चाहिँ आज हामीले खिच्न पायौँ, एकदमै रमाइलो भयो। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि प्राविधिक रूपमा हामीलाई हाम्रो यो आवाजलाई र हाम्रो यो भिडियोलाई क्यामेरामा कैद गरेर साथ दिनुहुने श्रीराम फिल्म्सका म्यानेजर हुनुहुन्छ, पछिल्लो समयमा राम्रो क्यामेराम्यान, राम्रो एडिटर अमितजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी पनि बिदा हुन्छौँ। बिदा हुनुभन्दा पहिला हाम्रो यो भिडियोलाई हेरेर पक्कै पनि कमी कमजोरीहरू र सल्लाह सुझावहरू दिनुहोला, सक्दो सेयर गर्नुहोला र यस खतरा चाहिँ मिडियालाई पनि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्दै हामी एकमुष्ट रूपमा बिदा माग्छौँ। नमस्कार। अहिले चाहिँ हामी महाकाली अञ्चल अस्पतालमा छौँ, जुन चाहिँ महेन्द्रनगरमा रहेको छ। हामी चाहिँ आज विशेष प्रस्तुतिका साथ यहाँ उपस्थित भइसकेका छौँ। नौगढी टिम पुरै आज महाकाली अञ्चल अस्पतालमा पुगेको छ र विशेष गरेर अहिले पछिल्लो समयमा जुन कोरोना भाइरसको सन्तास छ देशदेखि विदेशमा थुप्रै ठाउँहरूमा, यसले चाहिँ एकदमै नराम्रो खालको वातावरण बनाइरहेको छ। एक आपसमा मनमुटावको अवस्था सिर्जना भइसकेको छ। मान्छेहरूले थुप्रै भ्रमहरू पैदा मनमा बोकेर चाहिँ बसिराख्नु भएको छ। हात मिलाउनु हुँदैन, यतिसम्म कि अब बोल्न पनि बन्देज हुने अवस्था छ। तर यसको बारेमा अझै विशेषज्ञहरूसँग हामी कुराकानी गर्नको लागि र विशेष प्रस्तुतिको लागि हामी यहाँ पुगेका छौँ र यसै महाकाली अञ्चल अस्पतालका व्यवस्थापन समितिका अध्यक्षज्यूसँग हामी छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम कृष्णदत्त जोशी, महाकाली व्यवस्थापन समितिको अध्यक्ष।
अहिले सर पछिल्लो समयमा जुन हाम्रो यो कोरोना भाइरसको बारेमा जुन देशदेखि विदेशमा सनसनीपूर्ण हल्ला फैलिएको छ र थुप्रै मान्छेको ज्यान पनि गइसकेको छ होइन, यसको बारेमा चाहिँ नेपालमा के कस्तो छ र अवस्था र यहाँको चाहिँ अवस्था र वातावरणको बारेमा के भनिदिनु?
धन्यवाद।
खास गरी यो कोरोना भाइरसको बारेमा नेपालमा त अहिले त्यस्तो केही पनि छैन सुनाइमा होइन। अब आउँछ कि भन्ने एउटा चाहिँ त्रासपूर्ण त छ फेरि होइन, विश्वभरि नै यसको चपेटमा परेको हुनाले आउँछ भन्ने छ। त्यसको लागि पनि हामी सावधान र सतर्कता हुनुपर्छ भन्ने कुरा त महत्त्वपूर्ण रहिहाल्यो। र त्यसै आइहालेको खण्डमा पनि हामीले चाहिँ तयारी अवस्थामा हुनुपर्छ भन्ने कुराको बारेमा हामीले चाहिँ यहाँ के गर्यौँ भन्दाखेरि यो जिल्ला विपद व्यवस्थापन समिति अस्ति सिडिओकै नेतृत्वमा एउटा चाहिँ हामी सबै बसेर सरोकार समूह, सङ्घ संस्था, हाम्रो अस्पताल, मेसु सर हामी सबै गएर अब के गर्दा उचित हुन्छ भन्ने कुरा गरेर वृहत चाहिँ छलफल गरिएको छ। र त्यो छलफलको कारणले गर्दाखेरि हामीले अहिले तत्काल चाहिँ यो हेल्थ डेस्कहरू चाहिँ अब बोर्डरमा राख्नुपर्छ भन्ने कुराहरू आए, जसले गर्दाखेरि हामीले जनस्वास्थ्यबाट हामी आफै पनि निरीक्षणमा गएर अहिले गड्डा चौकीमा हामीले हेल्थ डेस्कहरू राखिएका छन्। अब त्यसमा पम्पलेटहरू भयो, प्रचारहरू भयो, प्रचार प्रसारका कुराहरू भए तिनीहरू छन्। अब तत्काल फेरि ब्रह्मदेवको पनि अब नाका अत्यन्त भिड हुने, दर्शनहरू अब पूर्णागिरीको मेला लागू हुने हुनाले अब इन्डियनहरू धेरै आउने हुनाले अब त्यहाँ पनि हामीले एउटा चाहिँ हेल्थ डेस्कहरू राख्ने भन्ने कुराहरू छन्। एम्बुलेन्स हाम्रो तयारी अवस्थामा छ। फेरि एम्बुलेन्सको बारेमा पनि हामीले के गरेका छौँ भने अब हाम्रा यहाँभित्र जिल्लाभरि भएका एम्बुलेन्सलाई क्रमिक रूपमा पालो पालो मिलाएर भए पनि हामीले चाहिँ आफ्नो उसमा चाहिँ स्टेसनमा बस्नुपर्छ भन्ने हो। र अस्पतालको बारेमा पनि हाम्रो योभन्दा अगाडि मुख्यमन्त्री कार्यालयमा पनि एउटा मिटिङ भएको छ प्रदेशमा। अब प्रदेशभरि नै सचेतता अपनाउने गरेर एउटा मिटिङमा उहाँहरूले पनि हामीले दिने चाहिँ त्यहाँको उपकरणहरूको बारेमा, थर्मामिटरको बारेमा भयो, त्यसपछि गएर मास्कको कुरा छ, मास्कको अभाव जस्तो क्या उत्तिकै चाहिँ त्यहाँ राख्ने, अब कालोबजारी गर्ने खालका हुन् कि अब के हुन् होइन, त्यो अभाव एउटा देखिएको छ। त्यही अभाव भए तापनि हामीले के गर्यौँ भने कपडा किनेर भए पनि हामीले सिलाएर गर्नुपर्छ भन्ने हाम्रो तयारी छ। अर्को कुरा हाम्रो जुन यो माथि आइसियु वार्डको दुईवटा कोठाहरू त्यहाँ खाली नै छन्, त्यहाँ करिब हाम्रो चाहिँ 40 बेड जतिको भनौँ न 20 बेडहरू हुन्छ दुईवटा कोठामा। त्यो बेडहरू हामीले चाहिँ लगभग लगभग सबै सरसफाइ गरेर तयारी अवस्थामा हामीले चाहिँ राखेको छ। त्यो अवस्थामा हामी तयारी छ। र डक्टरहरू पनि अहिले पहिला नभएको अवस्थामा अहिले डक्टरहरू पनि लगभग लगभग यहाँ अवस्था छ भन्नु पऱ्यो, 20 जना जति पुगेका छन् अहिले डक्टरहरू पनि होइन। त्यसले गर्दाखेरि हामी आफ्नो उसमा चाहिँ छौँ। फेरि अब जनचेतनामूलक हामीले के गरेका छौँ भन्दाखेरि ब्यानरहरू, पम्पलेटहरू ठाउँ ठाउँमा दिने, यहाँ आएका बिमारीहरूलाई पनि त्यसको फेरि प्रचार प्रसार गर्ने। अब यो हात धुने कुरामा यो डर त्रास भन्ने कुरा जो गरेको छ यो चाहिँ गलत छ। फेरि यसलाई चाहिँ हामीले हटाउनुपर्छ भन्ने हो। यहाँ सिद्धिहाल्यो गइहाल्यो अब चाहिँ है के हुन्छ भन्ने कुरा हामीले यो जुन गर्छौँ, मिडियाहरू साथीहरूले पनि अब त्यस्तो त ल्याएको छैन, तर पनि अब यी कुरामा हामीले चाहिँ सचेत हुनुपर्छ, अलिकति सचेतता अपनाउनुपर्छ भन्ने कुरामा हामी लागेका छौँ।
यदि यो ठाउँमा देखिहाल्यो त्यसो किनभने खुल्ला सिमाना छ होइन, मान्छेको आवत जावत बढी भइरहेको छ, बढी भन्ने ठाउँमा ठाउँ ठाउँमा क्वारेन्टाइनहरू तपाईँले बनाउनु भएको छ, स्थापना भएका छन् र यदि देखिहाल्यो भने त्यस्तो समस्या हुने खालको अवस्था यहाँको मान्छेहरूले ढुक्क हुने अवस्था छ के छ?
अब नगरपालिका भीमदत्तले पनि क्वारेन्टाइनको बारेमा चाहिँ हामीले ठ्याक्कै चाहिँ स्पोटै चाहिँ अब पत्ता लगाउने कुरामा छन् होइन, त्यो भएकै छ भन्ने त मिलेन, अब लागिरहेछन् होइन, त्यो त शुक्लाफाटातिर भन्ने कुराहरू आइरहेछन्, त्यहाँ लिने भन्ने छ। हामीले अहिलेको लागि अस्पतालले मेन्टेनेन्स गर्ने कुराहरूको लागि चाहिँ हामी एकदम चाहिँ अलर्ट आउटमा छौँ हामी होइन, एकदम तयारी अवस्थामा छौँ। र अब आइहाल्यो त्यसो देखिहाल्यो भने पनि अब हामीले जुन अब साधनहरू छन् त्यो साधनको बारेमा अब प्रदेशले पठाइदिने भनेको छन्। हामीले यहाँबाट उपकरणको नामहरू सहित त्यो ग्लोभ्सहरूदेखि लिएर अब त्यो के सुटहरू हुन्छ नि होइन, लगाउने चाहिँ गोम्सहरू, तिनीहरूको बारेमा चाहिँ अब त्यो पठाउँदैछ उसले। आज अहिले भर्खरै पनि फोन भइरहेको छ, अब भोलिसम्म चाहिँ उसले उपलब्ध गराइदिन्छु भन्ने कुराहरू छन्। हामी त्यो ढङ्गले तयारी अवस्थामा नै हो अहिले।
धन्यवाद। म डाक्टर हरिकुमार श्रेष्ठ, अहिले हाल निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट यस महाकाली अस्पतालमा। अब कोरोना भाइरसको जति पनि कुरा आइरहेको छ, साँच्चै नै यो एउटा वर्ल्ड हेल्थ इमर्जेन्सी हो। वर्ल्ड हेल्थ इमर्जेन्सी भएपछि चाहिँ WHO सायद लगायत सबै पनि यसमा चाहिँ इन्ट्रेस्ट राख्नु स्वाभाविकै हो र विश्वका 85 भन्दा पनि बढी मुलुकहरूमा फैलिसकेको अवस्थामा चाहिँ यसले चाहिँ कुनै पनि बेलामा चाहिँ नेपालमा पनि असर पुर्याउन सक्छ भन्ने कुरा चाहिँ एकदम गम्भीर कुरा छ र कुनै पनि बेलामा चाहिँ नेपालमा चाहिँ कोरोना भाइरस भित्रिन सक्छ भन्ने कुरा हो। अब कोरोना भाइरस जतिको डरलाग्दो छ, जति तरिकाले चाहिँ यसको बहस गरिएको छ, अब सबै चाहिँ हामी सबै त्यति धेरै डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन। किनभने यसको स्ट्याटिस्टिक्सले पनि धेरै जसो के देखाउँछ भनेदेखि the chance of death rate, जुन चाहिँ केस फ्याटालिटी रेट भन्छ, त्यो चाहिँ लेस देन 3% भएको देखिएको छ अहिलेसम्म। र केस फ्याटालिटी रेट चाहिँ सबैभन्दा धेरै 80 वर्षभन्दा माथिका जनसङ्ख्यामा चाहिँ बढी देखिएको छ। 80% भन्दा माथिको जनसङ्ख्यामा चाहिँ यसको केस फ्याटालिटी रेट एकदमै हाई छ भनेदेखि यो अरूमा चाहिँ अलिकति कम छ। अब 40 वर्षभन्दा मुनिकामा चाहिँ यसको फ्याटालिटी रेट अथवा मर्न सक्ने सम्भावना चाहिँ 0.2%, 0.2% भनेको प्रत्येक 1000जना मानिसमा यो रोग लाग्यो भनेदेखि 40 वर्षभन्दा मुनिका 1000जना मानिसमा यो रोग लाग्यो भनेदेखि चाहिँ 2जना मान्छेको चाहिँ मृत्यु हुन सक्ने सम्भावना छ भनेर भनिएको छ। भनेदेखि यही कुरा चाहिँ 80 वर्षभन्दा माथिकोमा चाहिँ 18-19% भनेको प्रत्येक 100जनामा 18-19 जनाको मृत्यु हुने रहेछ है।
अनि नेपालमा चाहिँ यसको के छ सम्भावना र आइसकेपछि यसको प्रभाव होइन नेपालीमा जुन हावापानी छ, वातावरण र यहाँको जनजीवनमा यसले कतिको असर पर्छ सर?
ओके, एकदम राम्रो प्रश्न सोध्नुभयो। अब कोरोना भाइरस यान कोभिड अथवा नोभेल कोरोना जे जे भनिन्छ, अब यो कोरोना भाइरस चाहिँ जेनरली चाहिँ जाडो वातावरणमा चाहिँ यसको चाहिँ लङ्गिटिभिटी अथवा लाइफ स्प्यान बढ्छ भनेर भनिएको छ।
हजुर।
लगभग 25 देखि 27 डिग्री सेल्सियसमा चाहिँ यसको चाहिँ बाँच्न सक्ने र त्योभन्दा माथिको तापक्रममा चाहिँ यो चाहिँ सितिमिति बाँच्न नसक्ने भन्ने कुरा छ। त्यही कारणले गर्दाखेरि पनि अब यो गर्मी ठाउँमा अथवा तराई एरियामा चाहिँ अब टेम्परेचर अब केही दिनमै नै बढ्ने देखिएको छ। अहिले पनि हाम्रो 27-28 डिग्री पुगिसकेको छ। यो भन्दैमा चाहिँ हामी चाहिँ ए ढुक्क भएर बस्ने अवस्था छैन। अब हामी चाहिँ सबै तरिकाबाट सबै ठाउँबाट चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्छ। जस्तै स्वास्थ्य कार्यालयले पनि आफ्नो सतर्कता अपनाइराखेको छ र अस्ति भर्खर पनि हाम्रो जिल्ला प्रशासनमा पनि मिटिङ भइसकेको थियो र सबैको आफ्नो जिम्मेवारी के हो भन्ने कुरा चाहिँ महसुस गर्नुपर्ने हुन्छ। त्यस्तै गरी डब्लुएचओबाट पनि यहाँ निरीक्षण गर्न आउनुभएको थियो अरे, उहाँहरूले केही सल्लाह सुझाव पनि दिनुभएको छ। अब र यो सबैलाई सरिहाल्ने पनि होइन, जसको इम्युनिटी पावर कम छ उहाँहरूलाई चाहिँ अलिकति असर गर्न सक्छ सर्दाखेरि पनि। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि यो यसको जुन चाहिँ केस फ्याटालिटी रेट अब 40 इयर्सभन्दा मुनि अथवा 50 इयर्सभन्दा मुनि कम भएको कारणले गर्दाखेरि हामी त्यति आत्तिहाल्नु पर्दैन। त्यही पनि सकेसम्म डायबिटिज रोग लागेका, प्रेसर रोग लागेका मान्छेहरू चाहिँ योबाट चाहिँ अलिकति बचेर चाहिँ बस्नुपर्ने हुन्छ। अब रोकथामको कुरामा भन्दा पनि हामी प्रिभेन्सनका कुराहरूमा चाहिँ बढी जोड दिन्छौँ। प्रिभेन्सनमा तपाईँहरूले पनि धेरै कुराहरू पढिसक्नु भएको छ होला होइन। हात नमिलाउने मेन कुरा चाहिँ यो चाहिँ मेटल सर्फेसमा 12 घन्टासम्म जीवित रहन सक्ने, कपडामा अथवा लुगाहरूमा 9 घन्टासम्म जीवित रहन सक्ने को कारणले गर्दाखेरि नै बाहिर वातावरणमा पनि जीवित रहन सक्नेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सकेसम्म हात नमिलाउने, हातहरू धोएर प्रयोग गर्नु, हात धुन पर्यो काहीँ काम गरिसकेपछि होइन, लुगाहरू पनि धोएर सुकाउन पर्यो भन्ने कुराहरू यसमा चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ।
अब हामी खुल्ला सिमानामा पनि छौँ होइन, सिमानाका नजिकै छ, हामी आवत जावतहरू धेरै भइरहेको हुन्छ।
हजुर, ओके
यदि देखिहाल्यो, भेटिहाल्यो, फेला परिहाल्यो र यहाँ सङ्क्रमण भएको अवस्था भयो भने महाकाली अस्पतालको चाहिँ के छ तयारी? तुरन्तै यसको चाहिँ के के तयारी भइरहेको छ यतातिर?
ओके ओके। महाकाली अस्पतालले चाहिँ एउटा आइसोलेसन वार्ड चाहिँ तयारी गरेको छ। आइसोलेसन वार्डमा चाहिँ अब हामी चाहिँ पुरै तयारी त भएको छैन। हाम्रो सामाजिक विकास मन्त्रालयसित चाहिँ हामी चाहिँ निरन्तर कोअर्डिनेसनमा गरेर बसिरहेका छौँ र के कसरी अगाडि बढ्ने भन्ने कुरा पनि भइरहेको छ। अब स्वाबहरू चाहिँ लिएर चाहिँ हामीले चाहिँ सेन्टरमै पठाउनु पर्ने हुन्छ र त्यसको रिपोर्ट नआउन्जेलसम्म चाहिँ हामीले चाहिँ आइसोलेसन वार्डमै राख्नुपर्ने हुनसक्छ। हालसम्म महाकाली अस्पतालमा त्यस्तो शङ्कास्पद बिरामीहरू कोही पनि आउनुभएको छैन र हामीले पनि त्यस्तो थ्रोट स्वाबहरू चाहिँ लिएको अवस्था चाहिँ छैन। तर खुल्ला सिमानाको कारणले गर्दाखेरि दिल्लीमा पनि कोभिडको केसेसहरू देखिसकेका कारणले गर्दाखेरि हाम्रो ठाउँमा पनि नआउला भन्ने चाहिँ होइन, हामी चाहिँ सतर्कता अप्नाउनुपर्छ र यसको लागि चाहिँ जिल्ला के अरे स्वास्थ्य कार्यालयले चाहिँ आफ्नो पहल चालिसकेको छ। सायद गड्डा चौकी अथवा अरू खुल्ला नाकाहरूमा पनि उहाँहरूले चाहिँ त्यसको चाहिँ प्रिभेन्सन गर्ने कामहरू चाहिँ गरिराख्नु भएको छ।
हस्, धन्यवाद।
हजुर।